हामीले बिबाङ दहमा गाउँ कार्यपालिकाको चौथो बैठक राख्नुको मुख्य उद्देश्य भनेको दिनानुदिन बढ्दै गइराखेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरेर जलवायु अनुकूलन पूर्वाधार विकास, जलवायु अनुकूलन पर्यटन विकास, जलवायु अनुकूलन कृषि उत्पादन र आम जनताको जीवनमा जलवायु अनुकूलन जीवनयापनको आधार निर्माण गर्नको निम्ति वनको संरक्षण, सिमसार क्षेत्रको संरक्षण, मुहानहरूको संरक्षण गर्ने उद्देश्यले र विशेष गरेर राप्ती नदीको उद्गम स्थल अर्थात् मुहान यो बिबाङ दहलाई सदा सदाका निम्ति जीवित राख्ने कुरा, संरक्षित गर्ने कुरा, अझ यसलाई चाहिँ बढाएर एउटा चाहिँ पानीको भण्डारको रूपमा राख्ने उद्देश्यका साथ हामीले स्थलमै आएर बैठक गरेका हौँ र यसले हामीले एउटा बिबाङ घोषणापत्र जारी गरेका छौँ। धेरै कुराहरू त्यसमा राखेका छौँ। भोलि त्यो सामाजिक सञ्जालहरूमा जान्छ, मिडियाहरूमा जाला र त्यसले एउटा सङ्कल्प लिएका छौँ कि सुनसरी गाउँपालिका एउटा सुनसरी गाउँपालिकाको मात्र होइन, सिङ्गो राप्ती नदीको उद्गम स्थल भएको हुनाले राप्ती नदीको स्वच्छता दीर्घकालीनताको लागि पनि हामी नै जिम्मेवार छौँ भन्ने कुरा लाग्छ। अर्को कुरा, जलजलादेखि कोठीभिरसम्मको यो एरिया रोल्पा जिल्लाकै सबैभन्दा बढी वनले ओगटेको एरिया हो, जडीबुटीले ओगटेको एरिया हो, जलको चाहिँ स्रोत भएको एरिया हो, खानीको स्रोत भएको एरिया हो। त्यसकारण यो क्षेत्रमा विकास निर्माणको नाममा अनावश्यक विनाश भएर भोलि चाहिँ अर्को स्थिति विपत्ति नआओस् भन्ने सचेतता अपनाउनको निम्ति पनि एउटा बिबाङ घोषणापत्र जारी गरेका छौँ। अब हामी त्यसमा टेकेर हामी यो पदमा रहँदा वा नरहँदा पनि निरन्तर त्यो प्रयास गर्नेछौँ र जलवायु अनुकूलन जनजीवनको निर्माण गरेर यहाँका जनतालाई आर्थिक आत्मनिर्भरतासँग जोडेर हामी अगाडि बढाउनेछौँ। त्यही उद्देश्यका साथ नै यो चाहिँ बैठक राखेँ।
बैठक बिबाङ दहमा सम्पन्न भयो। सुनसरी गाउँपालिकाको अन्य ठाउँहरू पनि पर्यटकीय सम्भावना भएको क्षेत्रहरू छन्। ती क्षेत्रहरूको प्रचार प्रसार तथा त्यसको विकास र प्रवर्धनको विषयमा पनि निर्णयहरू भएको छन् होला, कस्तो छ?
हो, हामीसँग धेरै चाहिँ ठाउँहरू छ। जस्तै सुनसरी झरना रोल्पा जिल्लाकै एकमात्र सबैभन्दा अग्लो झरना हो। त्योलाई पनि हामीले यो घोषणापत्रमा राखेका छौँ। कोठी भिर पूर्वी रोल्पाको सिमानामा पर्ने सबैभन्दा अग्लो ऐतिहासिक भिर हो। त्यसबाट उत्तरका दर्जनौँ हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ भने दक्षिणमा चाहिँ दाङ घोराइको फाँट समेत चाहिँ अवलोकन गर्न सकिन्छ। त्यसलाई हामीले यसैमा समेटेका छौँ। ऐतिहासिक गोङबाङ युद्ध भएको युद्ध स्थल छ, त्यसलाई यसमा समेटेका छौँ। यो बिबाङ दह यसलाई त्यसैमा समेटेका छौँ। यसै नजिकमा एउटा गर्जाबाङ चौर छ जहाँ तत्कालीन माओवादी सेना जनमुक्ति सेना नेपालको चाहिँ केन्द्रीय तालिम भएको ऐतिहासिक ठाउँ छ, जसलाई हामी समेटेका छौँ। रोल्पा जिल्लाकै सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलाचन दह एक नम्बरमा पर्छ, यी हाम्रो माथि शिरमा पर्छ, त्यसलाई हामीले त्यसैमा समेटेका छौँ। डङबाङ दह एक नम्बरमा पर्छ, त्यसलाई समेटेका छौँ। मानव पहिचान अर्थात् आधुनिक मानव निर्माणको क्रममा पहिलो पटक काठको तानबाट भेडाको ऊन र अल्लोको धागोबाट कपडा बनाउन सिकाएको ऐतिहासिक मानव महामानव बुजुको वासस्थानको रूपमा रहेको बुजु ढुरीलाई पर्यटकीय गन्तव्य बनाउने कुरालाई समेटेका छौँ। तीन किल्ला जहाँबाट दर्जनौँ हिमालहरू देख्न सकिन्छ, सुनसरी 7 पर्छ, त्यसलाई चाहिँ हामीले एउटा गुरिला पदमार्गको अन्तिम गन्तव्य भनेर समेटेका छौँ। त्यही तीन किल्लाबाट जलजला हुँदै रानीबासा, धरमपानी, ओखरेनीसम्म पुग्दाखेरि एउटा गुरिला म्याराथन मार्गको परिकल्पना गरेका छौँ। जो गुरिला म्याराथन मार्ग बनायौँ भने वर्षको एकपटक राष्ट्रिय स्तरको म्याराथन हुन्छ र त्यसले त्यहाँका जनताको जनजीवन र पर्यटन प्रवर्धनमा टेवा पुर्याउँछ, त्यसलाई हामीले समेटेका छौँ। आजभन्दा 400-500 वर्ष, अनुमानित 400-500 वर्ष अगाडि लोप भएको एउटा फरक खालको मानव, फरक प्रजातिको मानव जसलाई टोप्पा छोपा भनिन्थ्यो, जो चाहिँ जेलवाङको एक ओढारमा बसेको र जसले मान्छेको मासु खाने गरेको पाइन्छ, जसलाई त्यहाँबाट लखेट्दाखेरि उसले आफ्नो शाखा सन्तान यो ठाउँमा नआओस् भनेर ढुङ्गा गाडेर छोडेको ठाउँ एउटा लुङटुङ स्थान छ, जसलाई जेलवाङबाट शहीद भएका 63 जना 73 जना चाहिँ शहीदहरूको स्मारकसहित हामीले लुङटुङ शहीद स्मृति पार्क बनाउँदैछौँ र त्यो लोप भएको एउटा फरक खालको मानव जातिहरूको इतिहासलाई समेत सङ्ग्रहित गर्ने गरी चाहिँ राखेका छौँ, त्यसलाई यसमा समेटेका छौँ। गर्दै जाँदाखेरि अन्तिममा आएर सुनिल स्मृति गाउँपालिकाको एक ऐतिहासिक स्थल गजुलकोटको दरबारलाई समेत हाम्रो पदमार्गले अन्तिम गन्तव्य बनाउने भनेका छौँ। यो चाहिँ विशेष गरेर यो क्षेत्रको चाहिँ पर्यटनका निम्ति नै गरेको हो। तर तपाईँले भन्नुभयो जस्तै अन्य क्षेत्र नभएको होइन, भएको हो, तर यही ठाउँमा आएर त्यो सबैलाई किन डकुमेन्टेसन गर्नु पर्यो भन्दाखेरि सबैको नेतृत्व गर्ने जीवित पर्यटकीय स्थल प्राकृतिक रूपले पनि, धार्मिक रूपले पनि, पोखरीका हिसाबले पनि, सबै हिसाबले चाहिँ यो नै चाहिँ मुख्य गन्तव्य भएको हुनाले हामी यो मुख्य गन्तव्यमा बसेर चाहिँ त्यो निर्णय गरेको।
अब अर्को प्रसङ्गको कुरा गरौँ। तीन गाउँपालिकाको प्रमुखहरूको बिचमा यही क्षेत्रमा हजुरहरूले छलफल पनि गर्नुभयो, आज केही निर्णयहरू पनि गर्नुभएको छ। ती निर्णयहरू के के गर्नुभएको छ, केही जानकारी गराइदिनुहोस्।
यसमा अब मैले बुनागत जाँदैन। संक्षिप्तमा हामी तीन गाउँपालिकाको प्रमुख र उपप्रमुखहरू बस्यौँ, छलफल गऱ्यौँ र हामीले एउटा महसुस गऱ्यौँ कि सुनसरी गाउँपालिकाको यो क्षेत्रको पर्यावरणको संरक्षण गर्दाखेरि यहाँका जनता अर्थात् सुनसरी गाउँपालिकाको जनतालाई मात्र होइन, यसले चाहिँ राप्ती नदीको तटीय क्षेत्रमा बस्ने सबै क्षेत्रका चाहिँ समुदायलाई सकारात्मक या नकारात्मक असर पार्छ। त्यसकारणले यसको असर भोलि सुनिल स्मृति गाउँपालिकामा पनि पर्छ, लुङ्री गाउँपालिकामा पनि पर्छ। त्यसकारणले यो हाम्रो साझा सवाल हो भन्ने कुरामा हामी एकमत भएका छौँ। त्यसकारणले सुनसरी गाउँपालिकाले तयार पारेको बिबाङ घोषणापत्रमा पनि उहाँहरूले समर्थन गर्नुभएको छ र हस्ताक्षर गर्नुभएको छ। प्लस हाम्रो साझा मुद्दाहरू हिजैबाट उठाउँदै आएको पूर्वी क्षेत्रमा बडाचौर एयरपोर्टलाई पुनर्निर्माण गरेर सञ्चालन गर्ने कुरा, पूर्वी क्षेत्रमा तीनटा गाउँपालिकाको बिचमा उच्च शिक्षाका लागि एउटा क्याम्पस स्थापना गर्ने कुरा, त्यसपछि लुङ्री खोलाबाट एउटा हाइड्रो पावर लुङ्री हाइड्रो निर्माण गर्ने कुरा, त्यसपछि आएर बिबाङ दहमा यहाँको पानीलाई भण्डारण गरेर यसैबाट एउटा माइक्रो हाइड्रो निकाल्ने र त्यसबाट उत्पादित विद्युतले यो क्षेत्रलाई उज्यालो बनाउने कुरा, अनि त्यति मात्र नभएर बडाचौर एयरपोर्टलाई जिरो पोइन्ट मानेर त्यहाँबाट गुरिला पदमार्गको सुरुवात गरेर तपाईँको सुनसरी झरना, बिबाङ, कोठीभेर हुँदै, किलाचन हुँदै, बुजुढोरी, तिन किल्ला हुँदै, जलजला हुँदै, ओख्रेनी र अन्तिम गन्तव्य गजुलकोटको ऐतिहासिक पौराणिक राजाको दरबारमा लगेर चाहिँ इन्डिङ गर्ने उद्देश्यले चाहिँ हामीले एउटा निर्णय गरेका छौँ। यो निकै चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, किनभने हामी साझा विकासमा छौँ, हाम्रा सिमानाहरू जोडिएको छ, हाम्रा सम्बन्धहरू जोडिएको छ, त्यसैले हामी त्यो गरेका छौँ। अर्को कुरा, पूर्वी रोल्पाको यो क्षेत्रलाई अर्ग्यानिक कृषिको हब बनाउने भनेका छौँ र त्यसमा हामी निर्णय गरेका छौँ। अर्ग्यानिक कृषिको हब बनाउने र त्यसको लागि सुलीचौर बजार हुँदै नेपालका विभिन्न बजारमा बजारीकरण गर्ने र यहाँका जनतालाई आर्थिकमा आत्मनिर्भर गराउने निर्णय गरेका छौँ। अन्तिम कुरा, सुलीचौर हुँदै बिबाङसम्म, सुलीचौर हुँदै जलजलासम्म मोटर बाटो निर्माण, यसमा जलवायु अनुकूलनतालाई समेत ध्यान दिँदै आवश्यक मात्रामा मोटर बाटो निर्माणमा तिनटै गाउँपालिकाले साझा प्रयत्न गर्ने, जसले यहाँको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सजिलो हुन्छ, पर्यटकीय गन्तव्यसँग पर्यटकहरूलाई जोड्न सजिलो हुन्छ। यो साझा रूपमा पहल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो मलाई लाग्छ निकै महत्त्वपूर्ण निर्णय हो। यही ठाउँमा आएर गर्दाखेरि दुईटा गाउँपालिकाले जसरी हाम्रो गाउँपालिकालाई यति ठुलो सपोर्ट गरेर एउटा प्रतिबद्धता र ऐक्यबद्धता जारी गरिदिनु भएको छ बिबाङ घोषणापत्रलाई समेत पनि, र निर्णय चाहिँ हामी साझा रूपमा एकमतले गरेका छौँ। यो एकदम महत्त्वपूर्ण भएको छ। यसमा उहाँहरूको सहमति र पहल, उहाँहरूको जोस जाँगर र एउटा ऐक्यबद्धता छ, त्यसमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अन्त्यमा केही छन् समग्रमा?
केही छैन, यहाँहरू हाम्रो यो चौथो पूर्ण बैठक कार्यपालिका बैठकमा हामीले निमन्त्रणा गरे अनुसार यहाँहरू यहाँ आएर एउटा चाहिँ सञ्चारकर्मीको नाताले हाम्रो बैठकको समाचार बनाइदिनु भयो, यहाँको गतिविधिको जानकारी लिइदिनु भयो, यो पर्यटन क्षेत्रको कुनै न कुनै कोणबाट चाहिँ प्रचार गरिदिनु भयो। त्यसको निम्ति सम्पूर्ण मिडियाकर्मीहरूलाई म हार्दिक हार्दिक धन्यवादसहित आभार व्यक्त गर्दछु।